नमस्कार। देश तथा विदेशबाट हाम्रो यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा सम्पूर्णहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले यस च्यानलबाट लगभग 12वटा भन्दा बढी हास्य कमेडी ससाना भिडियोहरू र केही नेपालमा समय सापेक्ष रूपमा चलिआएका खबरहरूलाई आफ्नै तरिकाले परिष्कृत गरेर पनि अपलोड गरेको छु र एकाध एक दुईवटा अन्तर्राष्ट्रिय समाचारहरू पनि अपलोड गरेको छु। र आजसम्म आइपुग्दाखेरि मैले जानेको र मैले बुझेको आफ्नै धर्म संस्कृति, आफ्नै चालचलन, आफ्नै मूल्य मान्यता र नेपालको म मुडुला कार्की भएको हुनाले मेरै धर्म सम्बन्धी मेरै जुन मैले गर्दै आएको छु परम्परा संस्कृति, जुन मैले पुर्खौँदेखि चलिआएको कुरा अवलम्बन गर्दै आएको छु, त्यही कुरालाई किन प्रष्ट नपार्ने, किन म जस्ता अरू मुडुला कार्कीहरूलाई भ्रममा परिराख्न दिने भनेर मैले जानेको थोरै केही जानकारी तपाईँहरू समक्ष लिएर आएका छौँ। यसको मतलब यो होइन कि हामी अरू धर्म संस्कृति मान्दैनौँ। नेपाल अथवा विश्वमा मानिने जुनसुकै धर्म संस्कृति, जुनसुकै मूल्य मान्यता, जुनसुकै चाडबाड, जुनसुकै रीतिरिवाज सम्पूर्णलाई हामीले सम्मान गर्दछौँ। र आज कुरा गर्न गइरहेको विषय छ हिन्दू धर्मावलम्बी भएर पनि, हिन्दू धर्मको पालना गरेर पनि नेपालमा बसेर नेपालीहरूको हिन्दू धर्मावलम्बीहरूको दोस्रो महान पर्व दोस्रो महान चाड दीपावली, जसलाई तिहार पनि भनिन्छ, हामी तिहार मुडुला कार्कीहरूले किन मनाउँदैनन् त, खास रहस्य के लुकेको छ, यसबारेमा छोटकरीमा मैले जानकारी दिन तपाईँहरूलाई थोरै समय लिएको छु। र तपाईँहरूले मेरो पुरानो पनि भिडियो हेर्दै आइरहनु भएको छ। यदि तपाईँहरूले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मेरो सम्पूर्ण भिडियोहरू हेरेर लाइक, डिसलाइक र के कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। म भविष्यमा यही च्यानललाई अथवा नयाँ कुनै च्यानल बनाएर अझ परिष्कृत रूपमा, अझ बृहत रूपमा, अझ राम्रो गरेर म जाने एउटा लक्ष्य राखेको छु। हेरौँ समयले कतिको साथ दिन्छ। र आज म कुरा गर्न गइरहेको छु मुडुला कार्कीहरूले तिहारमा किन टीका लगाउँदैनन्, भाइटिका किन लगाउँदैनन् र तिहार किन मनाउँदैनन्, जस्तै गाई तिहार, कुकुर तिहार, काग तिहार किन मनाउँदैनन्। नेपालमा चार जातका कार्कीहरूको बसोबास छ। सुतार कार्की, लामा कार्की, मुडुला कार्की, खुलाल कार्की। त्यस्तैमा आज हामी कुरा गर्न गइरहेका छौँ मुडुला कार्कीको। मुडुला कार्की विशेष त हामीले आज सम्पूर्ण यो विषय नै मुडुला कार्कीले किन तिहारमा टीका लगाउँदैनन्, किन तिहार मनाउँदैनन् भन्ने यसै बारेमा हामीले यो भिडियो बनाउन गइरहेका छौँ। र नेपालमा क्षेत्री मध्येबाट सबैभन्दा ठुलो जात भनेको कार्की छ। कार्कीमा पनि सबैभन्दा ठुलो भनेको मुडुला कार्की छ। मुडुला कार्कीहरूको वंश भनेको सूर्य वंश। मुडुला कार्कीहरू सूर्यवंशीय हुन्। मुडुला कार्कीको गोत्र मौद्गल्य गोत्र हो। यिनीहरू प्राय गरेर गहुँ गोरो वर्णका र मुडुला कार्कीको कोखबाट सन्तानको रूपमा पहिलो सन्तान भनेको प्राय जसो छोरी नै हुने गर्दछ। अहिलेसम्म हामीले देख्दै, भोग्दै र सुन्दै आएको अनुसार आफ्नो गुरुहरूलाई, आफ्नो आमा बुबा पितृहरूको एकदम आदर गर्ने, पूजा गर्ने र भगवानहरूलाई सम्झिने मुडुला कार्कीहरूको एकदम यो चाहिँ विशेषता रहेको छ। र प्रायःजसो मुडुला कार्कीहरू गण्डकी अञ्चल, हाल गण्डकी प्रदेशमा बसोबास गर्दै आइरहेका छन्। यसो त नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मुडुला कार्कीहरू छरिएर रहेका छन् र कतै कतै पूर्वाञ्चल विकास क्षेत्रमा हालको प्रदेश नम्बर 2 तिर एकाध मुडुला कार्कीहरूले तिहारमा टीका लगाउने चलन पनि रहेछ, मैले हालै सुन्दै आएको छु। र तराई क्षेत्रबाट होस् या पूर्वाञ्चल विकास क्षेत्रबाट होस्, भारतका सिमानामा, भारत नेपालको सिमानामा बसोबास गरेर जानुभएका र भारतभित्रै अन्यत्र बसोबास गर्ने नेपालीहरूले कोही कसैले त्यस्तो घरमा भाइटिका पनि लगाउने गरेको हामीले देख्नमा पाइएको छ। र मुडुला कार्कीको उद्गम स्थल भनेर स्याङ्जा र पर्वत जिल्लाको सिमाना कार्कीनेटालाई लिइने गरेको छ। धेरै पहिला मैले मिति नै तोकेर भन्न सक्दिनँ, फेरि आउँदो भिडियोहरूमा कुनै पनि यस्ता जानकारी हुने भए मैले भेटेँ भने पक्कै पनि तपाईँहरूलाई जानकारी गराउनेछु। सबैभन्दा पहिला कार्कीनेटाबाट कार्कीहरू बसाइ सरेर खहरे, फेदी खोला वडा नम्बर 1 खहरेमा आए र त्यहाँ कुल मन्दिर बनाए। त्यहाँबाट बिस्तारै त्यहाँ सबभन्दा पहिला दारी कार्की आएका थिए। त्यहाँबाट बिस्तारै पौवे गौडे गाविस स्याङ्जा जिल्लाभित्रै, बाजपुर, क्रिस्ती कास्की जिल्ला हुँदै अन्य जिल्लाहरूमा पनि बसोबास सरेर बसाइसराई गरेर कोही कुल्लिएर, कोही दियो प्याला नत्र त्यहाँ मन्दिरमा पूजा गरिदिइरहेको, पुरा पूजा गरिरहेको मन्दिरबाट माटो पनि लिएर गए कतिले, कुले उठाएर लाने भनिन्छ हामीले त्यसलाई। उनीहरू पाल्पा, कास्की, पर्वत, प्युठान, कर्णाली क्षेत्र, सिन्धुली, दोलखा, रामेछाप, उदयपुर, ओखलढुङ्गा यति स्थानमा त्यहाँबाट छरिएर गएको पनि हामीले पाइएको छ। त्यस्तै तराईमा पनि गएको पाइएको छ, जस्तै महोत्तरी, सर्लाही, धनुषा, झापा, मोरङ, सुनसरी यो जिल्लाहरूमा, यो क्षेत्रहरूमा पनि मुडुला कार्कीहरू बसाइँ सरेर गएको देखिन्छ। र आज हामीले उठान गर्न खोजेको विषय के हो भन्दाखेरि तिहारमा कार्की मुडुला कार्कीहरूले विशेष त किन टीका लगाउँदैनन्? यसो त अरू कार्कीहरूले नलगाउने होइनन्, सुतार कार्की, खुलाल कार्की, लामा कार्की तीनवटै अरू कार्कीहरूले तिहारमा भाइटिका, लक्ष्मी पूजा, कुकुर तिहार, काग तिहार सबै मनाउनुहुन्छ। हाम्रो किंवदन्ती पुरानो सुने अनुसार धेरै पहिलाको कुरा हो, एउटा मुडुला कार्कीको परिवारमा दुईजना छोरीहरू थिए। दुईजना छोरीमध्ये दुईवटैको विवाह भएर गयो। जेठीपट्टिबाट पनि एउटा छोरा, अर्को कान्छीपट्टिबाट पनि एउटा छोरा अथवा नाति भनौँ, कार्की परिवारको नाति भए, भान्जा भए। त्यसपछि जेठीपट्टिको छोरालाई घरमा भान्जालाई माया गरेर घरमै ल्याएर राख्ने, त्यही रहने तरिकाले ल्याइयो। त्यहाँ बस्दै गए भान्जा, भान्जा ठुला हुँदै गए। भान्जालाई कार्की मुडुला कार्कीमा विशेष सेवा, सत्कार, सम्मान, आदर गर्ने विशेष प्रचलन छ। हामीहरू, म पनि मुडुला कार्की भएको हुनाले तपाईँहरूलाई भन्दछु, हामीले भान्जाहरूलाई एकदमै मान्दछौँ। र भान्जा ठुला हुँदै गए, भान्जा 12-13 वर्ष हुँदै गए। त्यसैमा अर्को कान्छीपट्टिको छोरी पनि भान्जालाई, उसको छोरालाई लिएर कुनै वर्षको, धेरै वर्ष पहिलाको कुरा हो यो, अहिले त कथा जस्तै तपाईँहरूलाई सुन्दाखेरि त्यस्तो लाग्न सक्छ र किंवदन्तीमा यही रहेको छ। उसले कान्छीपट्टिको छोरीले, कान्छी छोरीले पनि कान्छीपट्टिको भान्जालाई, नातिलाई लिएर मामा घरमा आइन्। त्यहाँ त पहिला जेठीपट्टिको छोरीको छोरा त त्यहीँ बसेर रहने गर्थे। ऊ बेलामा अब पढ्ने भनेर नभनौँ, धेरै पहिलाको कुरा हो, पढ्थे अथवा त्यत्तिकै बस्थे अथवा के गर्थे। सम्भवतः हामीले अहिले यो कुरा गर्दै जाँदा लाग्छ कि उनी पढ्ने थिएनन्। कान्छीपट्टिको पनि छोरा त्यहीँ भए, जेठीपट्टि पनि छोरा त्यहीँ भए, छोरीपट्टिको। त्यसपछि तिहारको टीका लगाउने दिन थियो त्यति बेला र उनलाई जेठीपट्टिको जेठी छोरीको छोरालाई जो त्यहीँ मामा घरमा बसेर रहने गर्थे, उनलाई चाहिँ गाईलाई घाँस काट्नुको लागि थोरै घरबाट अन्यत्र खरबारी बारीमा जङ्गलमा पठाइयो।
कान्छोलाई चाहिँ कान्छो नाति अथवा कान्छो भान्जालाई तिमी यहीँ बस, ऊ दाइले लिएर आउँछन् घाँस काटेर भन्ने यस्तो कुरा गरियो। त्यसपछि उनी दुखी हुँदै त्यहाँ घरबाट निस्के। घरबाट जाँदै गर्दा उनले मनमा अनेकौँ कुराहरू, अनेकौँ तर्कनहरू गर्न लागे। आखिर म पनि भान्जा कसैको, आखिर म पनि नाति कसैको, मलाई किन यसरी हेला गरियो, मलाई किन माया गरिएन, यस्तो भनेर उनले सोच्दा सोच्दै गए। उनीसँग डोको थियो, हँसिया थियो, नाम्लो पनि लिएर गएका थिए घाँस काट्नको लागि गाईलाई भनेर। त्यसपछि उनी एकदमै दुःख मन गरेर त्यही नाम्लोको पासो लगाएर उनी झुन्डिएर आत्महत्या गरे। त्यही उनले प्राण फाले। त्यसपछि घरमा खोजी भयो, भान्जा आएनन्, नाति आएन, कहाँ गयो भनेर धेरै लामो खोजी गरेपछि उनी नाम्लोमा पासो लगाएर झुन्डिएको भेटियो। उनी मृत फेला परे। त्यसपछि घरमा रुवाबासी भयो। फेरि कार्की, मुडुला कार्की यसै त भान्जालाई एकदमै सम्मान गर्ने, दिदीबहिनी चेलीलाई पनि विशेष सम्मान गर्ने। र हामीले गल्ती गऱ्यौँ, हामीले उनलाई घाँस काट्न पठाउन नहुने थियो, हामीले भान्जाको अपमान गऱ्यौँ, हामीले भान्जालाई दुःख दियौँ, यसकारण उनको मनलाई दुःख भयो, उनी दुखी भए, त्यही भएर उनले आत्मदाह गरे। हामी अबदेखि यो टीका लगाउने परम्परा ठिक होइन। हामीले यो तिहारमा टीका लगाउने भाइ टीका होइन, तिहारमा नआउनु दिदी, तिहारमा हाम्रो कुनै पनि चल्दैन भनेर त्यही समयबाट भाइटिकाको अन्त्य भयो मुडुला कार्कीहरूमा। हामीले यताकता सुन्नेमा आएको छ कि टीका लगाउँदा भैँसी रुखमा चढ्छ, गाई रुखमा चढ्छ। गाई रुखमा भैँसी रुखमा यस्तो कुनै पनि किंवदन्तीहरूमा लेखिएको छैन, ताकि भन्दै सुन्दै आइराखिएको छ। तर यो भान्जाको त्यस्तो आत्महत्याले गर्दा टीका लाउने कुराको अन्त्य भएको भनेर हामीले चाहिँ किंवदन्ती पुराना, जस्तै हाम्रो दारी कार्की जो बसाइँ सराई गरेर खहरे आउनुभयो, त्यस्तै हिमालय कार्की भनेको उहाँ पनि हाल यो संसारमा हुनुहुन्न होला, तराईतिर कतै अन्यत्र बसोबास गरेर जानुभयो। त्यस्तै दलबहादुर कार्की, उहाँ पनि पुरानो हाम्रो एउटा पुर्खा हुनुहुन्छ। उहाँ हाम्रो कार्की सम्बन्धी ठुलै मान्छे हुनुहुन्थ्यो अरे, ठुलै पदमा व्यक्ति हुनुहुन्थ्यो अरे, उहाँ पनि यो संसारमा हुनुहुन्न। र तपाईँहरूलाई मैले भनि नै हालेँ, हामी मुडुला कार्कीहरूले तिहारमा किन टीका लगाउँदैनौँ भनेर। प्रायःजसो बाटोमा भेटिने मानिसहरूले पनि सोध्नुहुन्छ, तपाईँहरू किन टीका लगाउनुहुन्न, तपाईँहरू किन टीका लगाउनुहुन्न। तपाईँहरूले यो भिडियोलाई सेयर गरेर यति भाइरल बनाउनुहोस् कि नेपालको सम्पूर्ण मानिसहरूलाई थाहा होस् कार्कीहरूले किन टीका लगाउँदैनन्। यो मात्र नभइकन अन्य पनि कुनै कारणहरू छन् भने तपाईँले कमेन्टमा लेख्नुहोला, नत्र तपाईँले पनि फेसबुकमा लेख्नुहोला। यो भिडियो तपाईँले सम्पूर्ण कार्कीहरूलाई ट्याग गरेर, मेन्सन गरेर र सम्पूर्ण तपाईँहरूको नेपाल अधिराज्य बसोबास गर्ने सम्पूर्ण कार्कीहरूलाई मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम, तपाईँको फेसबुक कुनै पनि माध्यमबाट सेयर गरेर जति सक्दो अरूलाई जानकारी दिनुभयो भने हार्दिक कृतज्ञता हुने थिएँ। र आउँदा दिनमा पनि नेपालमा बसोबास गरेर हामी मुडुला कार्कीको मात्र नभइकन अन्य क्षेत्री, बाहुन, मगर, गुरुङ, आदिवासी जनजाति, सम्पूर्ण लोपोन्मुख जातहरू सबैको बारेमा मैले केही जानकारी पाएँ भने तपाईँहरूसमक्ष पक्कै पनि लिएर आउनेछु। र त्यतिन्जेलसम्मको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मलाई हौसला दिनुहोला र भिडियोलाई कस्तो लाग्छ लाइक, डिसलाइक, त्यसैमाथि कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र आजलाई यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।